जय मसीह, यहाँ सबैजनालाई नमस्ते। यहाँहरूकै साथी, यहाँहरूकै मित्र म Surya Rai bread of life कार्यक्रम मार्फत तपाईँको माझमा उपस्थित भइसकेको छु। प्रियहरू, कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आशा छ तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। परमेश्वरले यहाँ सबैलाई आशिष अनुग्रह प्रशस्त दिनुभएको होस्। प्रियहरू, आज फेरि पनि हामी सदाझैँ परमेश्वरको जिउँदो वचनबाट हामी केही कुराहरू हेर्नेछौँ। प्रियहरू, आज हामी परमेश्वरको जीवित वचनको केही खण्डहरूबाट नम्रताको विषयमा चर्चा गर्नेछौँ। नम्रता एउटा अगुवामा साथै मण्डलीको विश्वासीहरूमा हुनुपर्ने अपरिहार्य गुण हो। किनभने नम्रता बिना हामीले न कुनै केही कुराहरू सिक्न सक्छौँ, न कुनै कुराहरू सिकाउन सक्छौँ, न कुनै कुराहरू हामी हासिल नै गर्न सक्छौँ। किनभने नम्र व्यक्तिहरूले चाहिँ जहिले पनि अग्रस्थान ओगटेको हुन्छ। नम्र हुनु भनेको चाहिँ हामी हेपिनु अथवा हामी चाहिँ सानो हुनु होइन, तर नम्र हुनु भनेको चाहिँ त्यो नम्रताभित्र चाहिँ परमेश्वरको चरित्रलाई हामीले प्रस्तुत गर्नुपर्ने हो। अनि नम्र हुँदै गर्दा धेरै पटक हामी के भन्छौँ भने प्रभु येशूले मत्तीको 21:12-13 अनि लुकाको पुस्तक 19:45-48 सम्म हामीले त्यहाँ हेऱ्यौँ भने प्रभु येशूको त्यो मन्दिरमा चाहिँ मानिसहरूले किनबेच गरिरहेको हुन्छ। अनि प्रभु येशूले त्यस ठाउँको टेबलहरू भत्काइदिनु भएको हुन्छ, त्यहाँ रिसाउनु भएको कुराहरू छ। अनि धेरै पटक हामी के त्यही भन्छौँ कि प्रभु येशू पनि रिसाउनु भएको थियो। तर हामीले समग्र प्रभु येशूको जीवनलाई हामीले हेर्ने हो भने प्रभु येशूले सबैभन्दा बढी उहाँ नम्र हुनुहुन्थ्यो। प्रभु येशू चाहिँ प्रेमिलो हुनुहुन्थ्यो। प्रभु येशूको जीवनबाट चाहिँ हामीले देखिने एउटै मात्र कुरा त्यो चाहिँ प्रेम हो, त्यो नम्रता हो, त्यो सहनशीलता हो, त्यो धैर्यता हो, त्यो संयमता हो, होइन? उहाँलाई मानिसहरूले कुट्दा पनि, उहाँलाई मानिसहरूले धोका दिँदा पनि, उहाँलाई आफ्नै चेलाहरूले धोका दिँदा पनि, उहाँलाई मानिसहरूले क्रुसमा टाङ्दाखेरि पनि, उहाँलाई मानिसले थुक्दै गर्दा पनि परमेश्वरले, प्रभु येशूले भन्नुभएको छ, पिता यिनीहरूले के गर्दैछन् सो यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। त्यो एउटा प्रेम, त्यो नम्रता चाहिँ आज हाम्रो जीवनमा हुन अति नै आवश्यक छ प्रियहरू। हो, हामीले कतिवटा कुराहरूमा सच्याउनको निम्ति ढिलो गर्नु हुँदैन मण्डलीलाई। कतिवटा कुरामा हामीले कसैलाई करेक्सन गर्नको निम्ति भन्नुपर्छ, कतिवटा कुरा हामीले गर्नुपर्छ। तर बाइबलले भन्छ जे गर्छौ त्यो सबै कुरो चाहिँ हामीले प्रेममा, परमेश्वरको प्रेममा नै हामीले गर्नुपर्छ। कसैलाई करेक्सन गर्दैछौँ हामीले प्रेममा सम्झाउनुपर्छ। कसैलाई हामीले उनीहरूलाई हामीले काउन्सिलिङ गर्दैछौँ त्यो परमेश्वरको प्रेमबाट नै हामीले गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा परमेश्वरको प्रेम चाहिँ अपरिहार्य कुरा हो हाम्रो क्रिस्चियन जीवनमा। त्यस कारणले गर्दा हामी जहिले प्रेममा रहनुपर्छ र परमेश्वरको त्यो बाटोको त्यो नम्रतामा चाहिँ हामी जहिले पनि रहनुपर्छ। हामी हेर्छौँ भने प्रियहरू, मोसाको जीवनमा हामीले हेऱ्यौँ भने, परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने मोसा चाहिँ सबैभन्दा नम्र हुनुहुन्थ्यो भनिकन प्रभुले भन्नुहुन्छ, होइन? गन्ती 12:3 हामीले भने पृथ्वीको सबैभन्दा नम्र मान्छे चाहिँ को थियो त भन्दा मोसा थिए भनेर हामीले पाउँछौँ। तर मोसालाई हामीले त्यहाँ हेऱ्यौँ भने प्रस्थानको पुस्तकको 2 अध्यायतिर हामीले हेऱ्यौँ भने मोसाले चाहिँ त्यहाँनिर मिश्री र एकजना हिब्रूको झगडा भइरहेको हेर्न नसकेर तुरुन्तै त्यहाँ एकजना के त मिश्रीलाई मारेर बालुवामा गाडी राखेको छ, न आफू चाहिँ विधानतिर भागेको कुराहरू छ। भने मोसा यति धेरै रिसाउने व्यक्ति हो, यति धेरै उसँग रिस थियो। तर अन्त्यमा के हो त भन्दा मोसा चाहिँ पृथ्वीको सबैभन्दा नम्र अगुवा, नम्र व्यक्ति भनिकन प्रभुले गवाई दिनुभएको छ। अनि मोसा चाहिँ नम्र कसरी हुन सक्यो त भन्दा मोसा परमेश्वर सँगसँगै हिँड्थ्यो, परमेश्वरको अधीनमा हिँड्नुहुन्थ्यो। परमेश्वरको हातमा जब मोसा पर्नुभयो, जब परमेश्वरको वचनमा, जब परमेश्वरसँग परमेश्वरले उहाँलाई नियुक्ति गर्नुभयो, अनि मोसा चाहिँ नम्र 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 बन्दै जानुभयो। आज भत्केको कुराहरू परमेश्वरको अगाडि जब आउँदछ त्यो राम्रो बनेर जाँदछ। हिजो बिग्रेको हाम्रो लथालिङ्ग भएको जीवनहरू चाहिँ जब परमेश्वरको अधीनतामा, परमेश्वरको वचनमा हामी आउँछौँ भने हाम्रो जीवन राम्रो बन्दछ। हिजो हाम्रो जीवन चाहिँ एउटा मान्छेले घृणा गर्ने, समाजले नस्वीकार्ने, विभिन्न प्रकारका आरोप प्रत्यारोप खपेको हाम्रो जीवन थियो होला। तर जब आज हामी परमेश्वरको अधीनमा, परमेश्वरको चरणमा हामी आएका छौँ भने प्रभु येशूले हाम्रो जीवनलाई असल बनाइदिनुहुन्छ। उहाँले हामीलाई मानिसको बिचबाट हाम्रो अनि गिरेको हाम्रो शिरलाई उहाँले उच्चमा राख्नुहुन्छ।
जब हामी त्यो नम्रताभित्र रहन्छौँ, परमेश्वरले हामीलाई उच्चमा राख्नुहुन्छ। त्यो नम्रता चाहिँ परमेश्वरबाट आउँछ, त्यो नम्रता चाहिँ परमेश्वरको वचनबाट आउँछ, त्यो नम्रता चाहिँ परमेश्वरको अधीनताबाट आउँछ प्रियहरू। त्यस कारणले गर्दा हामी चाहिँ नम्र हुन आवश्यक छ। मोशाको जीवनलाई हामीले हेऱ्यौँ भने ऊ एउटा एकदमै रिसा व्यक्ति थियो, तर अन्त्यमा के हो त भन्दा नम्र अगुवा, नम्र व्यक्ति बन्नुभयो। उहाँले 6 लाखभन्दा बढी इजरायलीहरूलाई नेतृत्व गर्नुभयो, हैन। त्यो नेतृत्वको क्रममा उहाँले त्यहाँनिर एउटा त्यो नम्रतामा, त्यो धैर्यतामा, त्यो सहनशीलतामा उहाँले 6 लाखभन्दा बढी इजरायलीहरूलाई नेतृत्व गर्नुभएको छ। त्यो बिचमा कति धेरै गनगनहरू आयो, त्यो बिचमा कति धेरै समस्याहरू, त्यो बिचमा कति धेरै अप्ठ्यारो परिस्थितिहरू आयो, तर पनि मोशा चाहिँ जहिले नम्र भएर, स्थिर भएर, संयमित भएर आफैलाई परमेश्वरको अधीनमा राखेर उहाँले आफ्नो मानिसहरूलाई त्यो नेतृत्व गर्नुभएको छ प्रियहरू। त्यस कारणले हामी एउटा अगुवाईमा, अगुवापनमा हिँड्दै गर्दा, एउटा मण्डलीमा सेवाकाई गर्दै गर्दा, एउटा परिवारमा हामी एउटा परिवारको नेतृत्व गर्दै गर्दा, एउटा समाजको नेतृत्व गर्दै गर्दा यदि हामीसँग नम्रता छैन भने चाहिँ, परमेश्वरबाटको त्यो नम्रता छैन भने चाहिँ हामी सफल हुन सक्दैनौँ। मत्ती 5:5 भन्छ, धन्य नम्र उनीहरू, किनभने तिनीहरूले नै पृथ्वीमा अधिकार पाउनेछन्। नम्र हुनेहरूलाई चाहिँ परमेश्वरले अधिकार दिनेछन्। क्रिस्चियन जीवन चाहिँ तपाईँ जेसुकै भन्नुहोस्, नम्रताको जीवन हो। बाइबलले भन्छ भित्र जे छ बाहिर त्यो निस्किन्छ निस्किन्छ। कतिपटक हामी भित्र रिस होला, हामी भित्र डाहाको कुरा होला, हामी भित्र चाहिँ नराम्रो कुराहरू होला, तर बाहिर देखावटी रूपमा हामीले कतिपल्ट नाटक गरी पठाउँछौँ, अभिनय गरी पठाउँछौँ, तर कतै न कतै त्यो भित्रको रिस चाहिँ निक्लिन्छ निक्लिन्छ बाहिर। त्यस कारणले बाइबलले भन्छ भित्र जे छ त्यो बाहिर निस्किन्छ। त्यस कारणले गर्दा बाहिर निस्काउनुको निम्ति चाहिँ भित्र हामीसँग त्यो नम्रता, त्यो प्रेम, त्यो परमेश्वरको धैर्यता, संयमता, होइन, त्यो परमेश्वरको प्रेमको कुराहरू चाहिँ त्यो चाहिँ हुन आवश्यक छ। जब त्यो फल, आत्माको फल चाहिँ हाम्रो जीवनमा छ भने अनि ती कुरा बाहिर निस्केर आउँछ। धेरै पटक हामी मण्डलीलाई सच्याउँदै गर्दा अथवा कसैलाई हामीले भन्दै गर्दा हामी झड्याङ्ग रिसाउने, होइन, कठोर प्रकारले बोल्ने, होइन, हामीले विभिन्न कुराहरू हामी कतिपटक गरिपठाउँछौँ। तर पवित्र आत्माले भरिएको व्यक्ति, परमेश्वरको अधीनमा भएको व्यक्ति जहिले पनि नम्रतामा उसले बोलिरहेको हुन्छ, नम्रतामा सम्झाइरहेको हुन्छ। परमेश्वरको प्रेमद्वारा नै मानिस परिवर्तन हुन्छ। संसारमा परिवर्तन हुन्छ भने परमेश्वरको प्रेमबाट नै परिवर्तन हुन्छ। हामीले अनुशासनमा राखेर, हामीले कराएर थर्काएर, हामीले चाहिँ मानिसहरूलाई विभिन्न कुराहरू देखाएर मानिस कहिले पनि परिवर्तन हुँदैन। तर परिवर्तन हुन्छ त परमेश्वरको साँचो प्रेमले परिवर्तन हुन्छ, पवित्र आत्माको शक्तिले परिवर्तन हुन्छ। त्यसको निम्ति तपाईँ र म नम्रता सहित हामीले हाम्रो मण्डलीलाई, हाम्रो परिवारलाई, हाम्रो समाजलाई हामीले लिडरसिप गर्नुपर्छ। किनभने याकुब 1:19 भन्छ, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा चाहिँ धीमा हुनुपर्छ भन्छ। रिसाउने कुरामा चाहिँ हामी धीमा हुनुपर्छ भनेर यहाँनिर भन्दैछ। अनि रोमी 12:21 भन्छ, खराबीबाट पराजित नहो तर खराबीलाई भलाइले जित। भलाइ गर्ने मान्छे जहिले पनि नम्रता हुन्छ, परमेश्वरको प्रेमले भरिएको हुन्छ। भलाइ उसको मनबाट, विचारबाट, हृदयबाट त्यो भलाइ गर्ने कुरा कसरी आउँछ त भन्दा जब उसँग चाहिँ परमेश्वरको कुराहरूले भरिएको हुन्छ, जब पवित्र आत्माको शक्ति र सामर्थ्यले भरिएको हुन्छ, उसको मन र विचारबाट, गराइबाट चाहिँ भलाइको कुराहरू उत्पन्न हुन्छ प्रियहरू। अनि त्यो भलाइ गर्ने मान्छे चाहिँ जहिले पनि नम्रता हुन्छ। रोमी 12:16 भन्छ, नम्रहरूसँग सङ्गत गर। आज नम्रहरूले चाहिँ मण्डलीको अगुवाई गर्न आवश्यक छ। नम्रहरूले चाहिँ आज परिवारको नेतृत्व गर्न आवश्यक छ। नम्रहरूले समाजको नेतृत्व गर्न आवश्यक छ। किनभने विद्रोहीहरूले त क्षणिक परिवर्तन ल्याउला, विद्रोहले क्षणिक परिवर्तन ल्याउला। संसारमा तपाईँ हेर्नुभयो भने विद्रोहले क्षणिक परिवर्तन ल्याएको छ, तर दीर्घकालीन परिवर्तन एउटा राम्रो असर चाहिँ त्यसले दिएको हुँदैन। तर जब नम्रता र प्रेमले मान्छेलाई परिवर्तन गर्न खोज्छ, जब समाजमा त्यो चेतना फैलाइन्छ, जब समाजमा त्यो प्रेम बाँडिन्छ नि, त्यसले चाहिँ दीर्घकालीन लामो असर दिइरहेको हुन्छ। त्यो प्रेमले चाहिँ मानिसलाई त्यो प्रेमको सम्झना दिलाइरहेको हुन्छ, त्यो नम्रताको सम्झना दिलाइरहेको हुन्छ, त्यो वास्ता र फिक्रीको सम्झना दिलाइरहेको हुन्छ। त्यस कारणले गर्दा विद्रोही स्वभाव एउटा हामीले अरूलाई नम्रतासँग हो भन्दै हामीले अरूलाई कराउने, थर्काउने अथवा अरूसँग त्यो क्रूर प्रकारको एउटा व्यवहार गर्ने होइन, तर नम्र बोलीमा, नम्रतामा, जसरी प्रभु येशूले उहाँलाई थुक्दै गर्दा पनि, उहाँलाई कुट्दै गर्दा पनि, उहाँलाई हेला गर्दै गर्दा पनि, उहाँलाई त्यहाँदेखि खेदाउँदै गर्दा पनि, क्रुस बोकाउँदै गर्दा पनि, क्रुसमा टाङ्दै गर्दा पनि प्रभु येशूले कहिले पनि उहाँले क्रूर शब्द बोल्नु भएन, कहिले पनि उहाँ रिसाउनु भएन। तर उहाँ नम्र भइकन पितासँग बिन्ती गर्नुभयो, नम्र भएर मानिसहरूसँग बोल्नुभयो। आफ्नै चेलाहरूले धोका दिनुभयो, तर पनि त्यो चेलालाई प्रभु येशू स्वयंले क्रूर शब्द कहिले पनि बोल्नु भएन। किन त भन्दा प्रेमले जीवन बदल्छ, प्रेमले जीवन बदल्छ प्रियहरू। ख्रीष्टको प्रेमले जीवनलाई बदल्छ। त्यो नम्रताले तपाईँको जीवनबाट बदलाव आउँछ, त्यो नम्रताले मानिसको जीवनमा परिवर्तन आउन सक्छ। त्यस कारणले त्यो नम्रताभित्र हामी जहिले पनि रहनुपर्छ, किनभने नम्रताले चाहिँ हाम्रो जीवनमा मात्रै होइन तर अरूको जीवनमा ठुलो परिवर्तन ल्याउँछ। त्यस कारणले परमेश्वरलाई हामीले सबैभन्दा अनि बढी चाहिँ हामीले परमेश्वरको त्यो नम्रतालाई धारण गरेर हामीले मानिसहरूसँग त्यो व्यवहार गर्नुपर्ने हुन्छ, होइन? त्यो नम्रता र त्यो हामीसँग भएको उपलब्धता के हो त भन्दा त्यो नम्रताभित्र भएको कुराहरू नै हो, होइन? हामीले हेऱ्यौँ भने यहाँनिर दाउदसँग भएको एउटा ढुङ्गा नै गोलियतलाई मार्नको निम्ति यथेष्ट थियो। अनि मोसासँग भएको लौरो नै लाल समुद्रलाई दुई भाग पार्न र चट्टानबाट पानी निकाल्नलाई सम्भव भयो। सारपतकी विधवासँग भएको एक मुठी पिठो र गरियोको अलिकति तेल नै एलियाका लागि आश्चर्य कर्म गर्न पर्याप्त भयो। अनि बिचरा 5वटा रोटी र 2वटा माछा खाजाको लागि लैजाने केटाको नाम समेत बाइबलमा उल्लेख छैन, तर पनि त्यही 5वटा रोटी र 2वटा माछा 5000 भन्दा बढी मानिसको निम्ति यथेष्ट भयो। किन त भन्दा त्यो नम्रता र उपलब्धता, हामीसँग जे कुरा छ त्यो कुराबाट परमेश्वरको महिमा गर्नुपर्छ। जे कुरा छ त्यो कुरा हामी नम्रतासहित, भक्तिसहित परमेश्वरको प्रेम हामीले गऱ्यौँ भने त्यो कुराले परमेश्वरको ठुलो काम गर्न सक्छ प्रियहरू। त्यस कारणले गर्दा हामी लिडरहरू, मण्डलीको विश्वासी, हामी प्रत्येकजना चाहिँ ख्रीष्टको प्रेमले भरिएर त्यो ख्रीष्टभित्रको त्यो नम्रता चाहिँ धारण गरेर यदि हामी अगाडि बढ्यौँ भने परमेश्वरले हामीलाई पुच्छर होइन शिरमा राख्नुहुन्छ। आमेन। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्।